नेपालमा निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी मध्ये एक अग्रणी नाम हो एनसेल आजियाटा लिमिटेड। लामो समयदेखि मोबाइल सेवा, डाटा, इन्टरनेट, भोइस र अन्य डिजिटल सेवामा अग्रसर एनसेलले आफ्नो ब्रान्ड विस्तार गर्न र ग्राहक संलग्नता बढाउन विभिन्न योजना सार्वजनिक गर्दै आएको छ। त्यसै क्रममा केही समय अघि कम्पनीले सधैँ अन करोडपति नामक ग्राहक आकर्षक योजना सार्वजनिक गरेको थियो, जुन योजनाको एनसेलले खुबै प्रचार गरेको थियो। सञ्चार माध्यमदेखि होर्डिङ बोर्डसम्म, सामाजिक सञ्जालदेखि अनलाइन प्लेटफर्महरूसम्म यो योजनाको प्रचारबाजी गरिएको थियो, जस अन्तर्गत ग्राहकले 1 करोड रुपैयाँको बम्पर नगद पुरस्कार जित्ने मौका पाउने बताइएको थियो। कम्पनीका अनुसार यो योजनामा हरेक हप्ता 10 जना ग्राहकले जनाई 1 लाख रुपैयाँ नगद पुरस्कार जित्ने थिए भने साप्ताहिक नगद पुरस्कार 12 हप्तासम्म जारी रहने बताइएको थियो। यस्तै यो योजनामा सहभागी हुने प्रत्येक ग्राहकले डेटा, भोइस वा डिजिटल सेवा लगायत विभिन्न सेवा बोनस स्वरूप प्राप्त गर्ने, जसले गर्दा यो योजना सबैका लागि हात खाली नजाने बताइएको थियो। यो योजनामा सहभागी हुन ग्राहकहरूले कम्तीमा 99 रुपैयाँ वा सोभन्दा माथिको कुनै पनि एनसेल सेवा जस्तै नयाँ SIM, data pack, voice pack, SMS pack, roaming pack वा कम्बो प्याक लिनु पर्थ्यो। यो सुन्दा र हेर्दा निकै आकर्षक योजना थियो। असार 1 गतेबाट सञ्चालनमा ल्याइएको यो योजना पाँचौं हप्तासम्म चलिरहेको थियो। तर 1 साउनमा एनसेलले एकाएक योजना स्थगनको घोषणा गर्यो। एनसेलले एक विज्ञप्ति जारी गर्दै सधैँ अन करोडपति योजना औपचारिक रूपमा बन्द गरिएको जानकारी दिएको हो। नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले एनसेलको सधैँ अन करोडपति योजनालाई चिट्ठा कार्यक्रमको रूपमा व्याख्या गर्दै चिट्ठा ऐन 2025 को प्रावधान अनुसार योजना बन्द गर्न निर्देशन दिएको हो। ग्राहकको हितमा नपर्ने भन्दै उक्त योजना बन्द गर्न लगाइएको बताउँछन् नेपाल दूरसञ्चार प्राधिकरणका सहायक प्रवक्ता प्रदीप पौड्याल।
त्यसमा चाहिँ कस्तो हुन्छ भने उहाँहरूको अब कानुन प्रक्रिया हुन्छ, सब स्वीकृति लिएर चलाउनु पर्ने हुन्छ। त्यस्तो नलेखिन चलाएको खण्डमा चाहिँ हाम्रो दूरसञ्चार ऐन छ, ऐन अनुसार चाहिँ हाम्रो प्रक्रिया अगाडि बढ्छ। त्यो चाहिँ त्यही हो। त्यो जस कानुनी अथवा अहिले विद्यमान व्यवस्था अनुसार नमिल्ने भएको भएर तपाईँको उहाँहरूलाई त्यो बन्द गर्नलाई निर्देशन दियो। त्यसपछि अरू गर्नुपर्ने त हाम्रो दूरसञ्चार ऐन छ, त्यही अनुसारै हुन्छ।
पौड्यालको दावी अनुसार एनसेलले चिट्ठा ऐन 2025 र चिट्ठा नियमावली 2027 को व्यवस्थाहरू उल्लङ्घन गर्दै यो योजना चलाएको थियो। चिट्ठा ऐनले यस्ता योजना सञ्चालन गर्न नपाइने स्पष्ट व्यवस्था गरेको छ। कानुन विपरीत चिट्ठा खोलेमा विज्ञ अनुसार जरिवाना र 6 महिनासम्म जेल सजायको व्यवस्था गरिएको छ। प्राधिकरणले पनि एनसेलले योजना सुरु गर्नु पूर्व नै रोक्नुपर्नेमा ढिलाइ गरेको छ। एनसेलले भने सधैँ अन करोडपति योजना 4 साता पूर्ण रूपमा सञ्चालन गरिसकेको थियो। पाँचौं साता सञ्चालनमा रहेको अवस्थामा प्राधिकरणको निर्देशन आएपछि योजना बन्द गरिएको हो। पाँचौं साताको आइतबारदेखि बुधबारसम्म टिकट जित्ने ग्राहकको नाम बिहिबार प्रत्यक्ष प्रसारण मार्फत घोषणा गरिएको थियो। बम्पर पुरस्कार स्वरूप 1 करोड रुपैयाँका विजेताको समेत घोषणा भइसकेको छ। एनसेल जस्ता कम्पनीहरूले नवीन योजना ल्याएर प्रतिस्पर्धात्मक बजारमा आफ्नो उपस्थिति बलियो बनाउन खोज्नु स्वाभाविक हो, तर व्यावसायिक सफलताको नाममा नियम र कानुन मिच्ने प्रवृत्ति उचित होइन। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।